झर्ना जस्तो पनि रहेछ त्यहाँ। खोला पनि कति सफा के यहाँ। त पागलै रहेछस् यार।
अब अब
हेलो एन्ड नमस्कार साथीहरू, आज म कहाँ छु तपाईँलाई थाहा छ? ट्यान ट्यान। आज म छु यो तिलकनाको जङ्गलमा। म सुनौल माइत आएको थिएँ अनि कस्तो कहीँ जाऊँ एकान्त ठाउँमा गएर बसौँ भनिरहेको अवस्थामा म आइपुगेँ तिलकानाको जङ्गलमा। तपाईँ पनि सुनौलको वरिपरि क्षेत्रमा हुनुहुन्छ र शान्त वातावरण भएको ठाउँमा बस्न चाहनुहुन्छ भने यो ठाउँ तपाईँको लागि एकदमै बेस्ट छ, हो कि होइन?
हो।
फाइनली हामी चाहिँ सुनौल चौरा चोकदेखि तिलकानाको यो प्रवेशद्वारभित्र आइसकेका छौँ। यहाँदेखिको बाटो चाहिँ एकदमै राम्रो छ भने साइड साइडमा चाहिँ पुरै जङ्गल छ। सालको रुखहरू, हरियाली वन जङ्गल हेर्दा पनि मन एकदमै शान्त हुने। हामी चाहिँ मेरो बिहे हुनुभन्दा अगाडि लगभग 4-5 वर्ष अगाडि नै आएको थियौँ यो ठाउँमा भाइ बहिनीहरूसँग। यो चैत वैशाख मौसममा पतझर समयमा चाहिँ यो ठाउँ आउँदाखेरि अझै राम्रो सुन्दर दृश्य देखिरहेको हुन्छ, किनभने नयाँ पातहरू पलाउँदाखेरि यहाँको ठाउँको सुन्दरता अझै बढेर आउँछ। ल हेर्नुहोस् है, हामीलाई चाहिँ यस्तो स्मुथ भिडियो बनाउनको लागि कति स्ट्रगल गरिरहेको छौँ। दिदीबहिनी त हो है, यति झगडा हुन्छ। हामी दुईजना चाहिँ टोकाटोकी गर्दै अनि यो स्मुथ भिडियो गराउन चाहिँ के के गरिरहेको छौँ भिडियो हेरेर चाहिँ नहाँस्नु ल।
कस्तो गर्ने अरे?
यतातिर हामी पछाडि अड्डाउनु मिल्ने हिसाबले के
कसो पछाडि?
त्यसलाई पछाडिदेखि पनि त आउनु पऱ्यो नि हामी। यसरी त्यहाँ अड्डिन्छ त्यहाँ कतै, त्यहाँ त हुन्न अरे अड्डिन्न, त्यस्तै त उत्तानो हुन्छ कि त थोरै घोप्टा घोप्टा भयो।
यो उसवाला स्ट्यान्ड।
कहाँ त्यो त खुट्टातिर मात्रै देखियो फेरि। त्यो त पागलै रहेछस् यार।
अब अब
अनि खै त हामी बाइक गएको सुर देखिन्छ त अनि।
यसरी
हामी बाइक गएको सुरु न, हो त्यस्तो टाइपले के।
ल ल ल ल, भयो के?
भयो।
भएन र, हेर्नु न हजुरले। भयो।
बस।
हाई गाइस, यस्तो स्ट्रगल गर्नुपर्छ।
लडाइँ झगडा गर्दै फाइनली त्यो स्मुथवाला भिडियो चाहिँ हामीले गरायौँ। र यो जङ्गलको साइडमा चाहिँ यो ठाउँको नाम लेखेको रहेछ र पानको पातको स्ट्यान्ड बनाएको रहेछ। त्यहाँ गयौँ हामी, एकछिन बस्यौँ। त्यसपछि चाहिँ हामी अगाडि चाहिँ झोलुङ्गे पुल छ है, त्यहाँ पनि जाउँ भनेर चाहिँ यो जङ्गलको बाटो हुँदै हामी चाहिँ झोलुङ्गे पुलको बाटो जाँदैछौँ। जङ्गलपछि चाहिँ एउटा गाउँ छ, एकदमै सुन्दर गाउँ छ। मलाई चाहिँ त्यो गाउँ जस्ट यो बुटवलदेखि नजिक छ नि चरङ्गे, हो त्यस्तै त्यस्तै भाइब्स आउँछ कि। चरङ्गेको गाउँ र यो तेलकानाको गाउँ चाहिँ जङ्गलको बाटो कटिसकेपछि आउँछ, सेम लाग्छ। अनि हामी सुनौलको नजिक हुनेहरूलाई चाहिँ बेलारी, बिसासय, त्यसै गरी चाहिँ यो तेलकानातिर घुम्न जान चाहिँ गाउँ एरिया छ नि त, अनि जङ्गलको बाटो, हरियाली, यो हरियाली मनपर्ने, सुन्दर शान्त ठाउँ मनपर्ने मान्छेहरूको लागि चाहिँ यो गाउँहरू घुम्न ठिक छ। गाउँ एरियाको मान्छेहरू चाहिँ अलिकता सपोर्टिभ पनि हुन्छन् होइन, केही पऱ्यो भने लौ न यसो गरौँ यता गरौँ, अथवा तिर्खा लाग्यो भने पानी दिनु न भनेर यसो गाउँतिर पसे पनि मजाले दिन्छन् कि।
वाउ, कस्तो राम्रो हिमाल।
हिमाल।
यो बेलारी जाने बाटोतिर जस्तो है।
चरङ्गेको गाउँ पनि यस्तै त्यस्तै छ।
ए पहाड के सोचेको यो बारीमा लरेलै जमरा कति राम्री देखिन्छौ नि मरेलै। त्यो बेदिलो नबनो। पुल। अरे दादा रे, पुल त
पार्किङ गरेको पनि ठिक है।
रोक्नु
हो।
अँ।
ल फाइनली हामी चाहिँ तिलकनाको झोलुङ्गे पुलमा आइसकेको छौँ है। यहाँको भाइरल ठाउँ भनेकै यही पुल हो। हामी चाहिँ यही पुल तपाईँलाई देखाउन आइरहेको छौँ, म अनि मेरो क्युटी सिस्टर रिया। ल हेर्नु साथीहरू, कति हरियाली शान्त वातावरण छ है। तपाईँलाई पनि घरमा यति बस्न झ्याउ लागिरहेको छ भने यसो बाहिर रिफ्रेसमेन्टको लागि चाहिँ तपाईँ यो शान्त वातावरण भएको ठाउँमा आउन सक्नुहुन्छ।
खोला पनि रहेछ क्या हो।
र सुनौल चोकदेखि धेरै पनि लाग्दैन, तपाईँको 10 मिनटमा चाहिँ तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ, अलि फास्ट चलाउनुहुन्छ भने। म चाहिँ अलिकता बाइक स्लो चलाउँछु, सो म चाहिँ लाग्यो 15 मिनट जति लाग्यो। हेर्नुहोस् त, ए यहाँ त ऊ पनि रहेछ रिया, झर्ना झर्ना जस्तो पनि रहेछ त्यहाँ।
मैले गर्छु।
खोला पनि कति सफा के, यहाँ फोहोरहरू केही नफाल्ने रहेछन् भाइ। यहाँ त पौडी पनि खेल्छन् होला यस खोलामा। र म तपाईँलाई सानो झर्ना जस्तो छ है, त्यो ठाउँ पनि देखाउँछु है त। ल हेर्नुहोस्, हेर्नु त साथीहरू, सानो झर्ना जस्तो पनि रहेछ। यहाँ चाहिँ ड्याम बनाइएको रहेछ। अनि सिमेन्ट फ्याक्ट्री पनि देखिरहेको छ। यो चाहिँ यता गाउँ भयो। यो चाहिँ मेरो बहिनी कोप्चो कोप्चो अनुहार भएको। ल झोलुङ्गे पुल चाहिँ साथीहरू यस्तो छ है।
चस्मा लाएरै हेर्दा चाहिँ राम्रो होला।
ल खोला चाहिँ निकै सफा छ। साँझको टाइममा आएर यहाँ चाहिँ एकछिन हावा खान ठिक छ साथीहरू। ल मैले चाहिँ तपाईँलाई सुनौल चोकदेखि यो तिल्कनागको जङ्गल त्यसै गरी यो झोलुङ्गे पुल पनि घुमाएँ साथीहरू। यस्तै अझै रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछु र यस्तै रमाइलो राम्रो लोकेसनको भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने स्विट भ्लगरलाई सब्सक्राइब गरिदिनु होला, टिकटक, फेसबुक, इन्स्टामा फलो गरिदिनु होला अनि युट्युबतिर चाहिँ बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दा तपाईँले एभ्री अपडेटहरू पाउने हुनेछ र आफ्नै गाउँठाउँको यो रमाइलो भिडियोहरू हेर्न पाउने हुनेछ। अहिलेलाई बाई।